मेरो भिडियोहरूमा जस्तो यस्तो कमेन्टहरू आउँछ, जस्तै हेर्नुहोस् हेट कमेन्टहरू, पहिला आफू राम्रोसँग सिका भाइ, रात दिन के को प्यार प्यार सोसल साइडमा भनेर आउँछ क्या। अनि जब यस्तो कमेन्ट आउँछ नि म भित्र छिर्छु नि, के हुन्छ भने त्यो व्यक्ति पनि यसरी ट्रेडिङ सम्बन्धी भिडियो हाल्नेहरू हुन्छन् क्या। अनि मलाई एउटा कुरा अचम्म लाग्छ, मैले ट्रेडिङको बारेमा हाल्दैछु होइन, मैले ट्रेडिङको बारेमा हाल्दैछु, केही कुरो दिँदैछु भने मलाई हेटै गर्नुपर्छ भन्ने छैन क्या।
त्यसैले म चाहिँ यो भिडियोमा
हामी एकअर्कालाई कम्पिटिसन जसरी किन लिँदैछौँ? एउटा यहाँ दोकान खोल्यो भने अर्कोले पनि छेउमा दोकान खोले जस्तो हामी किन गर्छौँ? हामी बिजनेस राइभल होइन क्या। ट्रेडिङ भनेको अहिले नेपालमा कस्तो छ सिचुएसन, मान्छेहरू कति सफर गर्दैछन्, एउटा डिपोजिट गर्नदेखि लिएर विथड्र गर्नलाई कति गाह्रो छ। त्यस कारणले यदि हामी यसरी नै हेट गरिराख्यौँ एकअर्कालाई, एकले अर्कालाई हेट गर्ने, त्यसको कमेन्टमा के अरे भिडियोमा गएर चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्ने, त्यसरी हुँदैन क्या। यदि ट्रेडिङलाई अगाडि बढाउनु छ भने एकअर्कालाई सपोर्ट गर्ने हो क्या, होइन? त्यही कुरा भन्न चाहन्छु क्या म सबै इन्फ्लुएन्सरहरूलाई, जो पनि यसरी ट्रेडिङ रिलेटेड भिडियो हाल्छन्, सपोर्ट देखाउनु क्या। यसले बढी बोलो बढी जान्ने भयो भन्ने होइन क्या। मैले बा सायद राम्रै कुरा पो गर्दैछु कि त्यो पनि त्यो पोजिटिभ साइड हेरौँ, एकअर्कालाई सपोर्ट गऱ्यौँ भने अनि ट्रेडिङ सप्रिन्छ। यसरी हेट गरे यसले अर्कालाई स्क्यामर भन्ने, यसले अर्कालाई स्क्यामर भन्ने, यसरी अगाडि बढ्दैन क्या ट्रेडिङ। त्यो दिमाग लाउनु पऱ्यो, मेच्योर हुनु पऱ्यो क्या।
अब सबै कुरो राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन, कतिजना स्क्यामर पनि हुन्छन्, स्क्यामरलाई एक्सपोज गर्नु पर्यो। तर यदि कसैले राम्रै कुरो हाल्दैछ भने उसले के भन्दैछ त्यो पछाडि त्यो पनि हेर्नु पर्यो क्या।